नगरपालिका भन्ने बित्तिकै हामी आधारभूत सहरी पूर्वाधारसँगै गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, सडकको पहुँच भएको सहरी बस्ती सम्झन्छौँ। तर हाम्रा पहाडी क्षेत्रका नगरपालिकाको वास्तविकता भने फरक छ। अत्यावश्यक सेवा सुविधा पनि नपुगेका गाउँहरूलाई नगरपालिकाभित्र समेटेको सरकारले स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भएको झण्डै दशक पुग्न लाग्दा पनि यस्ता नगरका बासिन्दाको आधारभूत जीवनस्तर सुधारमा कुनै काम गर्न सकेको छैन। त्यसको एउटा प्रतिनिधि हो कालीकोटको राजकोट नगरपालिका र त्यहाँका नागरिकको दुःख।
यो जति खाडीमा गएका त्यही भएर महिलाले डेलिभरी गर्नुपर्ने क्या, एम्बुलेन्स कहाँ कहाँ लैगए।
दृश्यमा बिरामी बोक्नु भएकी महिला गौरा बमले भनेका कुरा तपाईँले कति बुझ्नुभयो? उहाँ भन्दै हुनुहुन्थ्यो, तन्नेरी जति खाडीमा छन्, गाउँमा एम्बुलेन्स छैन, अप्ठ्यारो पर्दा यसै गरी हामीले बोकेर बिरामीलाई अस्पताल पुर्याउनु पर्छ।
यो जति खाडीमा गएका त्यही भएर महिलाले डेलिभरी गर्नुपर्ने क्या, एम्बुलेन्स कहाँ कहाँ लैगए।
यो यथार्थ हो कालीकोटको राजकोट नगरपालिका 5 राना गाउँको। 100 भन्दा बढी घरधुरी रहेको राना गाउँका हरेक घरबाट विदेश वा कालापहाड नगएको युवा छैन। बाँकी रहेकाहरू पनि शिक्षा र रोजगारीको अवसरको खोजीमा राजधानी काठमाडौँसँगै देशका अन्य सहरमा छरिएका छन्। जब गाउँमा यस्ता आपद विपद आइलाग्छ, महिलाहरू अघि नसरी सुखै छैन।
छोराछोरी पाएका बाई गया, अझ विदेश गए, अझ त्यो नै हामी बेङ्गलोर बाइजाँदा भने बाई गया, श्रीमतीले यहाँ बेङ्गलोर बाइजाँदा बुढाबुढीले खानु पऱ्यो, बस्नु पऱ्यो। बेङ्गलोर त पैसा हालौँला मम्मी बुवाई भन्न गइसक्यो, केही हाल्ला न केही हाल्ला। उहिले जमाना महिला चियानघाटो पुग्दैनन् भन्न सेवा भयो। अब के अरे महिलाले लिएर चियानघाटो जानु पर्दो, पुरुषबारी छैनै छैनन्। महिला डेलिभरी भए बोक्ने भयो, सके ल्याउने भयो, नसके बिसाउँदै घर पुर्याउँदा भए के अरे अरू यस्तै छ चलन, क्या खाउँ क्या लाउँ यस्तै छ, के हारिकन बस्ने नबसी नहुने बाबु।
गाउँमा नहुँदाखेरि डेलिभरी बोक्नको लागि अनि बिरामी बोक्नको लागि, रोजगारमा यताउति गर्नको लागि अनि जिउँदाको जन्ती, जाँदाको मलामी अनि फेरि यताउति सुरक्षित हुन्छ। पुरुष नभएपछि गाउँमा अनि धेरै सुरक्षित नहुने कारण पुरुष नभएको कारणले अनि महिला हुन्छन्।
स्ट्रेचरमा बोकेर सुत्केरी गराउन अस्पताल लैजानु पर्दा होस् या अरू बिरामी पर्दा होस्, महिलाहरूले काँध थाप्नै पर्छ। उनीहरूलाई गाउँमा भएका किशोरहरूले भरथेक गर्ने गरेका छन्।
ल केटाहरू बोक अब यहाँ राजकोटमा रोड भए पनि के गर्ने, एम्बुलेन्स छैन, सेवा सुविधा छैन। हेर बिस्तारै आँडा बिस्तारै बरु तलमा आउने मान्छे अब के गर्छु।
युवा नभएको गाउँमा मेला पर्व होस् या रीतिभाँती र संस्कृति परम्परा, यी सबै कुरा धान्न अहिले गाउँमा बाँकी रहेका बुढापाका, महिला र केटाकेटीलाई मुस्किल हुँदै गएको छ।
गाउँमा युवाहरू नभएपछि हरेक समस्या पर्छ। कुनै कोही बिमारी भएपछि यताउति लिने मान्छे पनि हुँदैनन्। महिलाहरूले के गर्ने भइन्, बुढा त बुढै भइगए। हरेक समस्या युवाहरू नभएसम्म धेरै समस्या पर्छ।
युवाविहीन गाउँको सबैभन्दा ठुलो भार महिला, किशोर र बुढापाकाको काँधमा परेको छ।
गाउँमा युवाहरू नहुँदा त गाउँमा ठुलो समस्या नै हुन्छ, किनभने हर काममा त्यो मरेको मलामी, जिउँदोको जन्ती, खाना लाउन, कुनै मान्छे बिमारी भयो भने अस्पताल लिन, कुनै कुनै ठाउँमा लिँदाखेरि युवा नभएसम्म त कुनै कामै चल्दैन, देशै बन्दैन। युवा नभए त देश शून्य हुन्छ। वयोवृद्धले के गर्न सक्छन् र?
नगरपालिकाका मेयर उपमेयर चढ्ने गाडी छ। उनीहरूलाई कहीँ कतै जानु परे 24 घण्टा चालक हाजिर छन्। तर नगरपालिका भनिए पनि बजार क्षेत्रमा जसोतसो पिच बाटो छ। अरू सबै गाउँतिरका बाटा धुलेर कच्ची छन्।
रोडहरू पनि हेर्नु सक्नुहुन्छ। अहिले यो गाउँमा पनि यो मान्छे लिनुको लागि उता गाडीको व्यवस्था छैन, एम्बुलेन्स व्यवस्था छैन, एम्बुलेन्स कता छ? रोडहरू पनि लास्टै खराब रहेछ यतातिर। यो गौँथो जाने रोड, यो राजकोट राणा गाउँबाट जाने रोड हिजो हामी गएको थियौँ सुत्केरी लिनुको लागि।
बिरामीलाई खेतका गरा र धुले बाटो हुँदै महिला र किशोरहरूले स्ट्रेचरमा बोकेर अस्पतालतिर जाँदै गरेका दृश्य दोहोऱ्याइरहने यथार्थले नगरवासी हुनुको अनुभूति उनीहरूसँग छैन।
आजभन्दा 50 वर्ष अगाडिको जस्तो यो राजकोट नगरपालिका थियो त्योभन्दा पनि जीर्ण अवस्थाको महसुस भयो। किनकि गाडी घोडा हुँदाहुँदै पनि एम्बुलेन्स पनि नगरपालिकाले खरिद गर्दा पनि त्यो कुन अवस्थामा छ के छ भन्ने कुराको हामीलाई चाहिँ केही मतलब अवगतै छैन होइन।
त्यो दुनियाँलाई थाहा छ। अहिले अब गाउँमा चाहिँ युवाहरू पनि छैन, सब विदेशमा गइरहेछन्। त्यही भएर कहिलेकाहीँ त तपाईँले महिलाले पनि बोक्नुपर्ने अवस्था आयो। हिजो चाहिँ बल्ल तल्ल चाहिँ धौधौ गरेर स्ट्रेचरमा पनि ल्यायो। कतिपय हस्पिटलमा त स्ट्रेचर पनि छैन।
त्यसैले उनीहरू एउटा एम्बुलेन्स पनि व्यवस्था गर्ने योजना बनाउन नसक्ने आफ्नो पालिकाको नेतृत्वप्रति यसरी आक्रोश पोख्छन्।
ओए राजकोट झोल्यो कहाँ ल्याऊ एम्बुलेन्स बेची खाइल्यो तुम बाबुको कपाल भोट माग्न आउला कानुन पुग्यो देखाउनु चुत्थो रुपियाँ त खाता जिउ त हो।
गाउँमा सबै परिवारलाई आफ्नै उब्जनीले वर्षदिन पनि खान पुग्दैन। गाउँमा रोजगारी नभएर राना गाउँका युवा बाहिरिँदा छोराछोरी पर्खिरहेका बाआमाहरू मेलापातमा आफ्नो गीतको भाका मार्फत यसरी पोख्छन्।
हे कोही नाइ मेरी।
2078 सालको जनगणना अनुसार राजकोट नगरपालिकामा 58वटा बस्तीमा 3194 घरधुरी छन्। 17,425 जनसङ्ख्या रहेको राजकोट साबिकको सिउना, फुकोट र सिपखाना गाविस मिलेर बनेको। कानुनले तोकेको जनसङ्ख्याको मापदण्ड त पुरा गरेको छ, तर पूर्वाधार, शिक्षा, रोजगारी र चेतना जस्ता आधारभूत सहरी चरित्र पालिकाको केन्द्रमै पनि भेटाउन मुस्किल छ।